नमस्कार, तपाईहरुलाई स्वागत छ कक्षा 11 को सामाजिक विषयमा र आज हामी 11 को सामाजिकको एकाइ नम्बर 10 अर्थतन्त्र र विकास अन्तर्गत पाठ छ स्थानीय औपचारिक र अनौपचारिक कारोबार, local formal and informal transaction. के रहेछ यो भनेको थोरै हामी बुझौँ है त। अब सुरुमा त हामीले के कुरा थाहा पाउनु पर्यो भने आर्थिक कारोबार भनेको के हो, इकोनोमिक ट्रान्ज्याक्सन भनेको के हो त? के पैसाको मात्रै आदान प्रदान गर्नुलाई आर्थिक कारोबार भनिन्छ त भन्दा होइन है। आर्थिक कारोबारमा के पर्दो रहेछ हेर्नुहोस् यहाँ, देशमा सञ्चालन हुने आर्थिक गतिविधिहरू जसमा के के पर्यो त? उत्पादन, वितरण, उपभोग, यस्ता कुराहरूलाई चाहिँ हामी के भन्छौँ? आर्थिक कारोबार भन्छौँ। मानिलिउँ कोही मान्छेले माछा उत्पादन गर्ला अथवा कृषिका केही बालीनालीहरू उत्पादन गर्ला। अब उत्पादन गरिसकेपछि उसले केही खपत गर्छ, केही खान्छ अथवा बेच्नको लागि के गर्छ, उसले वितरण गर्छ, डिस्ट्रिब्युसन गर्छ। अनि त्यो कसलाई बेच्छ? जसलाई चाहिएको हुन्छ, जसलाई उपभोग गर्न मन लागेको हुन्छ उसले किन्छ, यानि कि उपभोक्ताहरू हुन्छन्। हो, यो सबै कुरा उत्पादन प्रोडक्सन, वितरण डिस्ट्रिब्युसन र उपभोग कन्जम्सन, यो सबै कुराको समष्टिगत पक्षलाई हामी के भन्छौँ? आर्थिक कारोबार भनेर भन्ने गर्छौँ। अब जुनै कुरा पनि उत्पादन हुन सक्छ, जुनै कुरा पनि वितरण हुन सक्छ र जुनै कुरा पनि खपत अथवा उपभोग हुन सक्छ। यीसँग रिलेटेड गतिविधिहरूलाई हामी के भन्छौँ? आर्थिक कारोबार भन्छौँ। अब आर्थिक कारोबारका पद्धतिहरू, तरिकाहरू अथवा प्रकारहरू भनौँ न। अब खास गरी भन्यो भने चाहिँ दुई प्रकार हो, हेर्नुहोस्, औपचारिक र अनौपचारिक हो। तर यहाँ हाम्रो कक्षा 11 को यो सामाजिकमा तीन तरिकाको छ। एउटा स्थानीय कारोबारलाई पनि जोड दिएको छ। अब यो स्थानीय कारोबार चाहिँ औपचारिक पनि हुनसक्छ, अनौपचारिक पनि हुनसक्छ, तर यसलाई एउटा छुट्टै हाँगामा राखेर हामीले हेरिराखेका छौँ है। के रहेछ त स्थानीय कारोबार भनेको बुझौँ न त, हैन? स्थानीय स्तरमा उत्पादन भएका वस्तु तथा सेवा त्यही बिक्री गर्ने कार्यलाई स्थानीय कारोबार भनिन्छ। अर्थात् तपाईँको गाउँमा कुनै वस्तु, कुनै सामान उत्पादन भयो र त्यो चाहिँ तपाईँले त्यही गाउँमै बेच्नु भयो भने त्यसलाई हामी के भन्छौँ? स्थानीय कारोबार। कुनै पनि स्थानीय ठाउँमा उत्पादन भएका सामग्रीहरू त्यही ठाउँमा खपत हुन्छ भने त्यहाँ हुने कारोबारलाई चाहिँ स्थानीय कारोबार भनेर भन्ने गरिन्छ। अब यहाँ हेरौँ है त, आफ्नो गर्जो टार्न स्थानीय व्यक्तिहरूबीच कहिलेकाहीँ बिना पैसाको कारोबार भइरहेको हुन्छ। ऐँचो पैँचो, सरसापट, हार गुहार आदिबाट काम चल्छ। भन्नुको मतलब गाउँघरमा चाहिँ कस्तो हुन्छ भने बार्टर सिस्टम हामी भन्छौँ नि, होइन? एउटाकोबाट चाहिँ मैले मानिलिउँ आज आलु लिएर आएँ भने अब म चाहिँ उसलाई के दिन्छु, भोलि उसलाई पिठो चाहिएला, म पिठो दिन्छु। हो, यसरी के हुन्छ भने एउटा बार्टर सिस्टम जस्तो क्या, ऐँचो पैँचो अथवा सरसापट गर्ने खालके एउटा गतिविधि हुन्छ। यस्तो खालके कारोबारलाई हामी स्थानीय कारोबार भनेर भन्ने गर्छौँ। जस्तो कि इक्जाम्पल हेर्नुहोस् न, परम्परागत रूपमा लुगा सिउने। अब कसैलाई लुगा सिउन दिन्थ्यो त्यति बेला, अनि उसले लुगा सिए बापत उसलाई पैसा दिनुपर्छ भन्ने छैन। उसलाई के चाहिएको छ त? चामल चाहिएको छ, नुन तेल चाहिएको छ अथवा अरू कुनै वस्तु चाहिएको छ जुन तपाईँसँग छ भने तपाईँले त्यो दिनुहुन्छ। यस्तो खालके कारोबार हो क्या खासमा चाहिँ स्थानीय कारोबार भनेको। फलामका भाँडाहरू मर्मत गर्ने, पशुपक्षी पालन तथा बिक्री वितरण गर्ने, यस्ता खालके कारोबारलाई के भनिन्छ? स्थानीय कारोबार भनिन्छ। र स्थानीय कारोबार भयो भने के हुन्छ भने नि, स्थानीय स्तरमा उत्पादन भएका वस्तुहरूको सदुपयोग हुने भयो क्या। तपाईँहरूले सुन्नु भएको छैन, कति ठाउँमा कृषि उत्पादन गरियो अरे, बन्दाकोपी चाहिँ बहुत उमारियो अरे, लास्टमा बन्दाकोपी चाहिँ बिक्री नभएर सबै कुहिएर गयो अरे के। त्यो किन भयो त्यस्तो त भन्दाखेरि स्थानीय कारोबार नभएर। मानिलिउँ मैले यो गाउँमा बन्दाकोपी उमारेँ भने यही गाउँका मान्छेले खाइदियो भने त सकिगयो त, हो कि होइन? मलाई पनि फाइदै भयो, मलाई पनि प्रोफिटै हुन्छ, इन्कम त भइ नै हाल्छ। त्यही भएर स्थानीय कारोबारले चाहिँ के गर्छ भने स्थानीय वस्तु तथा सेवाले चाहिँ बजार पाउँछ र त्यसको सदुपयोग हुन्छ, उच्चतम प्रयोग हुन्छ। यसलाई हामी भन्छौँ स्थानीय कारोबार। अब यसमा चाहिँ पैसाको प्रयोग हुन पनि सक्छ, नहुन पनि सक्छ, कुरो बुझ्नु पनि। अब अर्को जाउँ औपचारिक कारोबार, फर्मल ट्रान्ज्याक्सन भनेको चाहिँ के रहेछ त? फर्मल ट्रान्ज्याक्सन देशको कुल राष्ट्रिय उत्पादनमा गणना हुने कारोबारलाई औपचारिक कारोबार भनिन्छ। भनेको हाम्रो देशको चाहिँ कति इन्कम भयो भनेर यदि क्यालकुलेट गर्दाखेरि त्यस्ता कारोबारहरू जोडिन्छन् भने त्यो खालके कारोबारलाई हामी के भन्छौँ? औपचारिक कारोबार भनेर भन्ने गर्दछौँ। देशको इन्कममा चाहिँ गणना हुनु पर्यो, तपाईँको इन्कममा तपाईँको कति कमाइ भयो भनेर तपाईँको इन्कममा गणना हुने होइन कि देशको इन्कम, देशको कुल राष्ट्रिय उत्पादनमा यदि गणना हुने खालके कारोबार छ भने त्यसलाई चाहिँ औपचारिक कारोबार भन्छौँ। जस्तो कि यहाँ हेर्नुहोस् है त, यस्ता कारोबारहरू देशको कानुन बमोजिम दर्ता भएका हुन्छन् र राज्यलाई कुनै न कुनै रूपमा कर बुझाएका हुन्छन्। यानि कि यो औपचारिक कारोबार गर्नको लागि अथवा कुनै संस्थाले गर्छ भने त्यो संस्था दर्ता भएको संस्था हुनु पर्यो। जस्तो मानिलिउँ मैले औपचारिक कारोबार कहीँ गर्दैछु भने मेरो प्यान नम्बर हुन्छ, ट्याक्सहरू काटे हुन्छ नि, हो त्यस्तो खालके कारोबारलाई हामी औपचारिक कारोबार भनेर भन्ने गर्दछौँ। यानि कि मानिलिउँ मैले कहीँबाट सम्पत्ति कमाएँ र मैले त्यसको कर तिरेँ भने अब यो चाहिँ औपचारिक कारोबार जस्तो भयो है। मानिलिउँ मैले पुरै सब्जी पसल खोलेको छु र त्यो सब्जी बेचे बापत मैले सरकारलाई केही कर तिर्छु भने हो त्यो चाहिँ औपचारिक कारोबार भयो क्या। कुरो बुझ्नु भने त दर्ता भएको हुनु पर्यो। त्यस कारणले यो औपचारिक कारोबारहरू चाहिँ राज्यको नियन्त्रणमा हुन्छ, राज्यले यसलाई कन्ट्रोल गरेर राखेको हुन्छ, नीति नियमहरू बनाएर कार्यान्वयन गरेको हुन्छ। र औपचारिक कारोबारमा कस्तो हुन्छ भने रोजगारदाता र कर्मचारी बीच निश्चित सम्झौता हुन्छ। केही सम्झौता भएर म तँलाई यति तलब दिन्छु, यति समय काम गर्नुपर्छ, यो काम गर्नुपर्छ भनेर सम्झौता भएको हुन्छ रोजगार दिने मान्छे र जो काम गर्छ कर्मचारी ऊ बीच। अर्को हुन्छ अनौपचारिक कारोबार। अब अनौपचारिक कारोबार भनेको के हो? सामान्य भाषामा भन्दा देशको कुल राष्ट्रिय उत्पादनमा गणना नहुने कारोबारलाई हामी अनौपचारिक है, यो औपचारिक भएछ यहाँ अनौपचारिक कारोबार भनेर भन्छौँ। यदि देशको कुल राष्ट्रिय उत्पादनमा जोडिँदैन, गणना हुँदैन, गनिँदैन भने त्यसलाई अनौपचारिक कारोबार भनेर भनिन्छ। जस्तो कि इक्जाम्पलहरू हेरौँ है त, यहाँ भरिया, खलासी, भरियाहरूलाई दिने, खलासीलाई दिने पैसा त्यो कहाँ अब गणना भइरहेको छ त? गणना त हुँदैन नि त होइन। सिमिलरली यो घुसखोरी कहीँ गणना हुन्छ, दर्ता भएको हुन्छ यति पैसा मैले दिएँ भनेर, अथवा मानव अङ्ग बेचबिखन गरेको पैसाहरू त्यो गणना हुँदैन, यो ब्ल्याक मनीहरू हुन्। हो यस्तो खालके कारोबारलाई हामी अनौपचारिक कारोबार भनेर भन्ने गर्छौँ। यस्ता कारोबारहरू देशको कानुन बमोजिम दर्ता भएका हुँदैनन् र राज्यलाई कुनै पनि रूपमा कर बुझाएका हुँदैनन्। त यो दर्ता नभइकन यिनीहरूले कुनै पनि कर बुझाएका हुँदैनन्। जस्तो कि सडक व्यापारीहरू हुन्छन् नि, सडक व्यापारीहरू लुगाहरू बेच्छ नि, खासमा त्यसरी बेच्न पाइँदैन क्या, उनीहरूले सरकारलाई कर बुझाएका हुँदैनन्, उनीहरूको प्यान नम्बरहरू हुँदैन। हो त्यो भनेको चाहिँ फेरि अवैधानिक हुन्छ क्या। सो अनौपचारिक कारोबार भनेको अवैधानिक हुन्छ, कानुनको विपरीत हुन्छ र कारवाही हुन सक्ने चान्स हुन्छ। कुरो बुझ्नुभयो नि? खास गरिकन हो यस्ता खालके घुसखोरी, मानव अङ्ग बेचबिखनलाई त झन् कडाभन्दा कडा सजाय हुन्छ। त यसले के गर्छ भने यसले समाजमा शोषण, अन्याय, अत्याचार, ठगी जस्ता नकारात्मक कुराहरूलाई प्रोत्साहन गर्छ। अब अनौपचारिक कारोबार भयो भने के हुन्छ भने कोही मान्छे शोषणमा परिराखेको छ, मानिलिउँ न तपाईँको घरमा कोही काम गर्ने मान्छे आयो अरे कि, मानिलिउँ घर बनाउने मान्छे आयो, तपाईँले यति दिन्छु पैसा भनेर भन्नुभयो तर त्यति पैसा दिनु भएन भने उसले के भन्न सक्छ? उसँग कुनै कानुनी पत्र त छैन, तपाईँले यति दिन्छु भनेर अगाडि भनेको त छैन उसँग केही कानुनी पत्र, त तपाईँलाई कुनै कारबाही नै हुँदैन कि। हो त्यस्ता खालके कारोबारलाई हामी के भन्छौँ भने अनौपचारिक कारोबार भनेर भन्छौँ, त्यसलाई पनि भन्न सकिन्छ है। सो यो भयो कारोबारका प्रकारहरू के कस्ता रहेछन् भन्ने विषयमा तपाईँले सायद बुझ्नुभयो होला। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनु। यस्तै यस्तै अरू अरू भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला। र क्लास 11 को यो मैले टोटल सब्जेक्ट्सहरू, टोटल युनिटहरूको प्लेलिस्ट बनाएको छ, एउटा पुरै भिडियोको बन्डल बनाएको छ, यहाँ क्लिक गरेर तपाईँले त्यो भिडियोजहरू हेर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।